दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मैले आज दुईवटा विषयमा चर्चा गर्नेछु। एउटा, रवि लामिछानेले खोलेको फाइल जो बन्द गरिएको थियो त्यो फेरि खोल्ने आँट गर्यो सरकारले। एउटा यो विषय रहनेछ, कुन फाइल हो त्यो, यो विषयमा चर्चा गर्नेछु मैले। अर्को, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गम्भीर रूपमा मध्यरातमा घाइते हुनुभएको छ। उहाँकै छोरीबाट बाथरुममा लडेर घाइते हुनुभएको भनेर सामाजिक सञ्जालमा सार्वजनिक गरियो घाइते भएको कुरा। पछि घरमा लडेर होइन, बाहिर कुनै रिसोर्टमा लडेर घाइते हुनुभएको, गम्भीर रूपमा चोट लागेको, टाँका लगाउनु परेको सम्मका कुराहरू पनि आए। यो विषय पनि आज मेरो चर्चाको विषय हुनेछ दर्शकवृन्द। पहिले जाउँ भ्रष्टाचारकै विषयमा। गणेशमान सिंहजीकी सुपुत्री रीता सिंह वैद्य नेपाल बाल संगठनको जिम्मेवारीमा लगभग देशमा दलीय पद्धति सुरु भए लगत्तैदेखि उहाँ जिम्मेवारीमा हुनुहुन्छ नेपाल बाल संगठनमा। पहिलेदेखि नै उहाँका व्यथितिजन्य क्रियाकलापहरू सार्वजनिक हुँदै आएका हुन् दर्शकवृन्द। नेपाल बाल संगठनबाट बच्चाहरू बिक्री गर्ने सम्मका आरोपहरू उहाँलाई लाग्दै आयो, समाचारहरू प्रकाशित हुँदै आएका थिए। ती प्रकाशित समाचारहरूको खण्डन उहाँले आफै गर्ने गर्नुहुन्थ्यो, कतै सम्बन्धित पत्रिकाबाट त कतै अन्य कुनै पत्रिका मार्फत समाचारको रूपमा प्रकाशित आफू विरुद्धका प्रचारहरूको खण्डन गर्ने गर्नुहुन्थ्यो उहाँले। त त्यो बच्चाहरू बिक्री गर्ने कुरा एकपछि अर्को गर्दै चर्चामा आइरहन्थे, तर उहाँप्रति कसैको वक्र दृष्टि पर्ने कुरै भएन, प्रहरी प्रशासनले ख्याल गर्ने कुरो भएन, राजनीतिक रूपमा कसैले उहाँलाई अवरोध गर्ने कुरै भएन। पर्नुभयो गणेशमान सिंहजीकी सुपुत्री, जो गणेशमान सिंहजीले यो देशमा राजनीतिक परिवर्तनको निम्ति निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँको योगदान अतुलनीय छ। उहाँको योगदानले नै देशमा दलीय पद्धति सुरु भएको हो भन्दा पनि केही फरक पर्दैन। उहाँको ठुलो भूमिका छ। संयुक्त जनआन्दोलनको उहाँ कमान्डर समेत हुनुहुन्थ्यो, जुन संयुक्त जनआन्दोलनले पञ्चायती व्यवस्थाको अन्त्य गर्यो र देशमा दलीय पद्धति आयो। हुन त राजाले दलहरूमाथिको प्रतिबन्ध फुकुवा गरियो भनेर भनिदिएपछि दलहरू फुकुवा भएका हुन्। दलहरू फुकुवा भइसकेपछि के के गरे भन्ने कुराको दृष्टान्त हो रीता सिंह वैद्यको भ्रष्टाचारको घटना। नेपाल बाल संगठनले भ्रष्टाचार गर्यो, रीता सिंह वैद्यको नेतृत्वको बाल संगठन भ्रष्टाचारमा मुछियो भन्ने कुरा रवि लामिछाने गृहमन्त्रीमा हुँदाखेरि त्यो बेला नै सीआईबीले उहाँलाई पत्राचार गरेको थियो, बयानका निम्ति बोलाएको थियो। पटक पटक उहाँले तत्कालीन सीआईबी समक्ष आफू अस्वस्थताको कारणले गर्दा बयान गर्न उपस्थित हुन नसक्ने भनेर जवाब दिँदै आउनु भएको थियो। पछि रवि लामिछाने गृहमन्त्रीबाट पदच्युत गराइएपछि अथवा सत्ता समीकरण फेरिएपछि उहाँ विरुद्धको मुद्दा निष्क्रिय भयो। उहाँलाई सीआईबीले बोलाउन पनि छोड्यो, उहाँका विरुद्धमा काटिएको पत्र पनि निष्क्रिय बन्यो र उहाँले एक किसिमबाट उन्मुक्ति पाउनु भएको थियो र उहाँ विरुद्ध मुद्दा नचल्ने भन्ने सम्मको निर्णय पनि भइसकेको थियो। बाल सङ्गठनको जग्गा भाडामा लगाउने सम्बन्धमा त्यहाँ करोडौँ रुपियाँको चलखेल भएको आरोप थियो। तर दर्शकवृन्द, अदालतमा मुद्दा दर्ता भएको छ, 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। त्यसमा रीता सिंह वैद्य पनि जोडिनु भएको छ। अहिले यो कसरी सम्भावना भयो, यो आगामी दिनहरूमा स्पष्ट हुँदै जाला। तथापि अहिलेको सरकारले, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकारले सबै भ्रष्टाचारका फाइलहरूलाई थान्को लगाउँदै आएको अवस्था थियो। तर नेपाल बाल संगठनमा भएको भ्रष्टाचार, जुन भ्रष्टाचारमा अहिलेका उपप्रधानमन्त्री तथा मन्त्रीको जिम्मेवारीमा रहनुभएका प्रकाशमान सिंहको दिदी हुनुहुन्छ रीता सिंह वैद्य, एक किसिमले अहिलेको सरकारसँग पनि जोडिएको जस्तो देखिन्छ यो नेपाल बाल संगठनको भ्रष्टाचारको जग्गा। यसमा सरकारले फाइल खोल्ने हिम्मत गरेपछि के हो त यो? यो सबैको जिज्ञासाको विषय भएको छ। सत्ता समीकरणमै केही प्रतिकूलता आउने त होइन, सत्ता समीकरण नै फेरबदल हुने त होइन, यो आशंका सर्वत्र देखा परिरहेको छ। सञ्चार माध्यमहरूमा पनि यो आशंका व्यापक रूपमा गरिएको छ, राजनीतिक वृत्तमा पनि यो चर्चा व्यापक भइरहेको छ। अन्यथा सत्तासीन राजनीतिक दल नेपाली काङ्ग्रेसका शीर्ष नेता प्रकाशमान सिंहकी दिदीका विरुद्धमा पहिलो टार्गेट भयो, निशाना पहिलो भयो यो भ्रष्टाचारको काण्ड। त्यसो त भ्रष्टाचारका काण्डहरू धेरै छन्, जो भ्रष्टाचारका काण्डहरू तत्कालीन प्रधानमन्त्री प्रचण्डले खोलेका फाइलहरूबाट धेरै उजागर भइसकेका छन्। दर्शकवृन्द, गृहमन्त्रीमा रवि लामिछाने, प्रधानमन्त्रीमा प्रचण्ड रहेको बेलामा अहिलेका ऊर्जा मन्त्री दीपक खड्का लगभग भ्रष्टाचारमा चर्चित पात्र मध्येमा गनिनुहुन्थ्यो। उहाँले नेपाली स्काउटको जग्गा भाडामा लिएको र त्यो भाडा लगभग 5 करोड केही रकम तिर्नुपर्ने बाँकी रहेको भन्दै उहाँले भाडामा लिएर व्यावसायिक कारोबार सञ्चालन गरेको ठाउँमा काठमाडौँ प्रमुख जिल्ला अधिकारीले गएर ताला बन्द गरिएको थियो, जो गृहमन्त्रीको निर्देशनबाट भएको हो भन्ने कुरा त्यो बेलै चर्चा थियो। त्यो सँगसँगै नक्कली भुटानी शरणार्थी प्रकरणको घटना पनि जल्दो बल्दो घटनाको रूपमा थियो। बाँसबारी छाला जुत्ता कम्पनीको घटना अझै जल्दो बल्दो घटनाको रूपमा चर्चामा थियो। तर यी सबै मुद्दाहरू चलाउनु नपर्ने मान्य अधिवक्ताकै कार्यालयबाट निर्णय भएको भनेर ल्याइयो। एक किसिमबाट राजनीतिमा निराशा पैदा गराउने गतिविधि सुरुवात गरियो। यही कारणबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण नै आलोचित बन्न पुग्यो। यसले जुन उद्देश्यका साथ समीकरण बनेको भनिएको थियो, संविधान संशोधन, सुशासनको प्रत्याभूति र आर्थिक सुधार, यी तीनवटा विशेष प्रतिबद्धताका विषय थिए। यी तीनवटै विषयमा काङ्ग्रेस र एमालेको समीकरण असफल भएको छ। यो असफलतालाई सफलतामा पुर्याउनको निम्ति पनि पहिलो काम सुशासन नै हो। सुशासन दिन सकियो भने सुशासन पछि अरू कामहरू क्रमिक रूपमा सुधार हुँदै जान्छन् भन्ने बुझाइका आधारमा यदि यो सत्ता समीकरणले भ्रष्टाचारलाई नै निशाना बनाउन खोजेको हो भने त्यो नेपाली जनताको निम्ति सुखद परिणाम बन्न जानेछ सरकारको तर्फबाट। सरकारले गरेको काम यदि यसतर्फ नै लक्षित हो भने यसले निश्चित रूपमा जनताबाट स्याबासी पनि पाउनेछ। यो सरकारले जनतामा एक किसिमको निराशा पैदा भइरहेको छ। सरकारले भ्रष्टाचारीहरूलाई बचाउने काम गर्यो, भ्रष्टाचारीहरूकै हितमा काम गर्यो, बिचौलियाहरूको हितमा काम गर्यो, भ्रष्टाचारीहरूलाई जोगाउने काम गर्यो, यी आरोपहरू खेप्दै आएको छ। केपी ओली नेतृत्वको सरकार निर्माण हुँदा बित्तिकै विद्युत प्राधिकरण सबभन्दा बढी निशानामा पर्यो। त्यो निशानामा किन पर्यो भन्ने कुराको प्रश्न उठ्दा उठ्दै विद्युत प्राधिकरणमा 47 अर्ब रुपैयाँ मुनाफामा गएको छ भनेर तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले विवरण सार्वजनिक गरिरहेको अवस्थामा उहाँलाई पदच्युत गरेको एक महिना नबित्दै 5 अर्ब घाटामा गइरहेको छ विद्युत प्राधिकरण भनेर जब विवरण सार्वजनिक हुन्छ र भ्रष्टाचारमा कलङ्कित भएका व्यक्तिले ऊर्जा मन्त्रालय सम्हालिरहेको अवस्थामा यो विवरण सार्वजनिक हुँदाखेरि आम जनमानसमा एक किसिमको आतंक सिर्जना हुनु स्वाभाविक भयो। कुलमान घिसिङको ठाउँमा नेतृत्व सम्हाल्न पुगेका हितेन्द्र देव शाक्यले अझ अर्को डरलाग्दो खुलासा के गर्नुभयो भने, के गरौँ हजुर, भएको कुरो त भन्नै पर्यो, कि त विद्युत महसुल बढाउनु पर्यो, होइन भने विद्युत प्राधिकरणलाई 10 अर्ब जति ऋण चाहियो। कहाँ गयो त त्यो 47 अर्ब रुपैयाँ मौजदात छ नाफामा गयो भनेर कुलमान घिसिङले सार्वजनिक गरेको कुरो। अझ यति मात्र होइन, जब ऊर्जा मन्त्री र कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यबाट विद्युत प्राधिकरण घाटामा गयो, कर्जा चाहियो, होइन भने विद्युत महसुल बढाउनु पर्यो भनेर घोषणा गरिरहेको बेलामा कुलमान घिसिङले यो बकवास हो, यो मेरो बेइज्जत गर्ने प्रयास मात्र हो, मसँग रेकर्ड नै छ, विद्युत प्राधिकरणको मौजदात ब्याङ्कमै छ, त्यो ब्याङ्कमा भएको चिजलाई उनीहरूले कसरी घाटामा गयो भन्न सक्छन् भन्ने कुरा उहाँले दाबी गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूमा कुलमान घिसिङजीको अन्तर्वार्ता नै सार्वजनिक भइसकेको अवस्था छ दर्शकवृन्द। त्यसले गर्दा भ्रष्टाचारीहरूलाई निशानामा साध्नै पर्छ, अन्यथा सरकार लोकप्रिय बन्न सक्दैन भन्ने बुझाइको आधारमा केपी ओली नेतृत्वको सरकारले कामहरू अगाडि बढाउन थाल्यो भने आशा पक्कै पनि पलाउँछ। जनताले आशा गर्न थाल्नेछन्। विकर्षित भएका जनता, क्रुद्ध भएका जनता, आक्रोशित भएका जनता अलिकति केही आशा पलाउने र सरकारप्रति विश्वास र भरोसा पनि विकसित हुँदै जाने हुन्छ। त दर्शकवृन्द, यो सँगसँगै मैले अर्को चर्चाको विषय मैले सुरुमा उद्घोष गरेको छु कि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बाथरुममा लडेर घाइते भएको भन्ने कुरा यो अलि अनौठो तरिकाले, अविश्वसनीय तरिकाले के हो के हो भन्ने जिज्ञासा जगाउने तरिकाले प्रचारमा आइरहेको छ। मैले पनि प्रयास गरेँ प्रचण्डजीलाई के भएको हो भनेर। प्रचण्डजीको पार्टीका निकटस्थ नेताहरू, केन्द्रीय सदस्यकै हैसियतमा, अझ स्थायी कमिटीका सदस्य समेतको हैसियतमा रहेका व्यक्तिलाई समेत सोद्धाखेरि उहाँहरू समेत अनभिज्ञ हुनुहुन्छ, थाहा छैन उहाँहरूलाई। मैले दुई तीनजना साथीहरूलाई फोन गरेँ, नेकपा माओवादी केन्द्रकै नेताहरू। अब एउटा उहाँकी छोरी गङ्गा दाहालबाट जो विवरण सार्वजनिक भयो त्यही विवरणमा सबैले चित्त बुझाउनु पर्ने अवस्थाका बीच उहाँ लाकुरी भन्ज्याङ भन्ने ठाउँमा टेरेस रिसोर्टको बाथरुममा लडेर घाइते हुनुभएको भन्ने कुरा आयो र मध्यरातमा उहाँलाई मेडिसिटी अस्पतालमा भर्ना गराउन ल्याइएको भन्ने कुरा आयो। यो रहस्यमय घटना किन बनाइयो यसलाई? सर्वप्रथम त घरकै बाथरुममा लडेर घाइते हुनुभयो भनेर भनिदिएको भए हुन्थ्यो छोरी गङ्गा दाहालले, त्यो खुलासा गर्नु भएन। बाथरुममा लडेर घाइते हुनुभएको छ मात्र भन्नुभयो उहाँले। कहाँ लडेर घाइते हुनुभएको त्यो कुरो ल्याइएन। देशको प्रधानमन्त्रीको जिम्मेवारी तीन तीन पटक सम्हालिसकेको व्यक्तित्व हो। 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गरेको व्यक्तित्व हो। यही व्यक्तित्वले देशमा गणतन्त्र ल्याउनको निम्ति ठुलो योगदान पुर्याएको छ। कसैमा आक्रोश होला, कसैमा बदलाको भावना होला, कसैमा प्रचण्डलाई सिद्ध्याउनै पाए हुन्थ्यो भन्ने सोचाइ पनि होला, कसैलाई प्रचण्ड नबाँचे पनि हुन्थ्यो भन्ने सोचाइ पनि होला। सामाजिक सञ्जालमा पनि यस्ता खालका प्रतिक्रियाहरू आएका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा प्रचण्ड घाइते हुनुभयो भन्ने सुन्दा बित्तिकै जाँड खाएर टन्न परेको थियो होला, त्यही भएर घाइते भयो भन्ने खालका प्रतिक्रिया पनि आएका छन्। भनेपछि यो आक्रोशको प्रतिक्रिया हो। प्रचण्डप्रति सहानुभूति व्यक्त गर्नेहरूले त्यही किसिमबाट शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। दुई किसिमका प्रतिक्रियाहरू आइरहेका छन्, कोही आक्रोशित छन्, कोही सहानुभूति व्यक्त गरेका प्रतिक्रियाहरू छन्। तर जसरी समाचार बाहिरिनु पर्ने थियो त्यसरी समाचार बाहिरिएको छैन। प्रचण्ड देशको महत्त्वपूर्ण नेता हुनुहुन्छ भन्ने कुरामा कुनै विवाद छैन। प्रचण्ड युद्धमा छँदैखेरि प्रचण्डका विरुद्धमा राज्य सत्ताले तत्कालै षड्यन्त्र गरेको थियो। दर्शकवृन्द, प्रचण्डको टाउको काटेर ल्याउनेलाई 50 लाख रुपियाँ पुरस्कारको व्यवस्था पनि सरकारले गरेको थियो। झोलामा प्रचण्डको टाउको बोकेर ल्याऊ, 50 लाख रुपियाँ बोकेर लग त्यही झोलामा। यो खालको प्रचार जनयुद्धकालमा भएको थियो। जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गरेर आइसकेपछि प्रचण्डले जनयुद्धका एजेन्डाहरूलाई छोड्नुभयो, सबै रद्दीको टोकरीमा फालिदिनुभयो। उहाँले आफूलाई एमाले भन्दा तल झार्नुभयो, नेपाली काङ्ग्रेसभन्दा तल झार्नुभयो, जसको कारणबाट तत्कालीन नेकपा माओवादी जो युद्धमा सामेल भएका प्रचण्डका सहयात्रीहरू हुनुहुन्थ्यो, उहाँहरू 8वटा टुक्रामा अहिले विभाजित हुनुभएको अवस्था छ। ती 8वटा टुक्रामा विभाजित भएका मध्ये प्रचण्डले नेतृत्व गर्नुभएको समूह बाहेक अरू सबैमा प्रचण्डप्रति आक्रोश छ। प्रचण्डले नै नेतृत्व गर्नुभएको समूहभित्र पनि प्रचण्डको नेतृत्वलाई विस्थापित गरेर आफू नेतृत्वमा स्थापित हुन खोज्ने कतिपय व्यक्तिहरू त्यहाँ पनि उदाइसकेको अवस्था छ दर्शकवृन्द। त्यसले गर्दा पार्टीभित्रै पनि अथवा उहाँको नेकपा माओवादी केन्द्रभित्रै पनि प्रचण्डको अन्यायबाट पीडितहरू छन्। केही दिन अगाडिको सुदूरपश्चिमको घटनालाई लिउँ अथवा विभिन्न क्षेत्रहरूमा भएका माओवादीका सङ्गठनात्मक क्रियाकलापहरूमा जहाँ जहाँ गुटबन्दी सुरु भइसकेको छ माओवादी केन्द्रभित्र, ती गुटबन्दीबाट किनाराकृत भएका जुन पार्टीमा गुटबन्दी हुन्छ त्यो गुटबन्दीमा एउटा गुटलाई नेतृत्वले काखामा च्याप्ने, अर्को गुटलाई किनारा लगाउने काम सबै पार्टीहरूमा छ। चाहे नेपाली काङ्ग्रेसमा भनौँ, चाहे नेकपा एमालेमा भनौँ, नेकपा माओवादी केन्द्रमा भनौँ, एकीकृत समाजवादीमा भनौँ, सबै पार्टीहरूमा यो रोग फस्टाएको छ। यो रोगले सबै नेतृत्व पंक्तिप्रति कार्यकर्ता पंक्तिमा आक्रोश पैदा हुनु स्वाभाविक भयो। हामीले अनुभव गरेको कुरा हो कि प्रचण्डलाई खुल्ला कार्यक्रममा, खुल्ला आमसभामा अगाडि नै गएर गालामा झप्पा झप थप्पड पनि हानेका एकजना कार्यकर्ताले, तल्लो तहको कार्यकर्ता थिए ती, उनले किन गालामा थप्पड हानेका थिए? त्यसले नै एउटा दृष्टान्त दिएको थियो, नेताहरू कुनै पनि बेला आक्रमणको निशानामा पर्न सक्नुहुन्छ। केपी ओली पनि त्यस्तै निशानामा पर्नु भएको छ, झलनाथ खनालजी पनि त्यस्तै निशानामा पर्नु भएको छ, अरू धेरै नेताहरू त्यस्ता कार्यकर्ताहरूबाट आक्रमणको निशानामा पर्नुभएका घटनाहरू छन्।
ती घटनाहरूका बावजुद कतिपय नेताहरू रहस्यमय मृत्युवरण पनि गर्नुभएको छ। मदन भण्डारीको मृत्यु भनौँ, जीवराज आश्रित र मदन भण्डारी चढेको गाडी दासढुङ्गामा खस्यो, त्यो स्वाभाविक दुर्घटना होइन, त्यो हत्या हो, सुनियोजित घटना नै हो त्यो भनेर आकलन गरिएको छ। तर त्यो वास्तविकता के हो अहिलेसम्म अत्तो पत्तो छैन। एकपटक प्रधानमन्त्री भइसक्नुभएका नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका सुशील कोइराला, उहाँ निवासमै निधन भयो, उहाँको निधन भयो भनियो, तर उहाँको स्वाभाविक निधन मानिएको छैन। त्यसै गरी गिरिजा प्रसाद कोइराला पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्थ्यो, उहाँको पनि निवासमै निधन भयो। उहाँको निवासको नजिकै थियो शिक्षण अस्पताल महाराजगञ्ज। महाराजगञ्ज अस्पतालमा उहाँलाई किन पुर्याइएन? स्वास्थ्यमा समस्या त आयो होला, एकाएक उहाँको निधन त भएन होला, त्यसकारण उहाँको पनि स्वाभाविक निधन होइन भन्ने सञ्चार माध्यमहरूको चर्चा आशंका भइरहेकै हो। त्यसै गरी अहिले प्रचण्डको जो दुर्घटना भनिएको छ, बाथरुममा लड्नुभयो भनिएको छ, शङ्कास्पद तरिकाले रिसोर्टमा लड्नुभयो भनेर फेरि प्रचार ल्याइयो, के हो त कुरा? तथ्य कुरा बाहिर आउन सकिरहेको छैन। जताततै शङ्काको बादल मडारिएको छ। कतै आक्रमणमा पर्नु भएको हो कि? शङ्का स्वाभाविक रूपमा उठ्छ। मैले चर्चा गरेँ, उहाँका विरुद्धमा घेराबन्दी छ, उहाँका विरुद्धमा षड्यन्त्र भइरहेको छ। मैले धेरै पटक चर्चा गरेको छु, हेगमा उहाँका विरुद्धमा उजुरी दर्ता गरिएको छ। यता टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने गठन गर्ने गठन गर्ने भन्दा भन्दै 2 दशक बितिसक्यो, अहिलेसम्म त्यो टुङ्गो लगाउन सकिएको छैन। सङ्क्रमणकालीन न्याय कानुन बन्न सकिरहेको छैन। यी गतिविधिहरूबाट उहाँमा तनाव छ। यो तनावका बीचमा उहाँ घेराबन्दीमा पनि हुनुहुन्छ भन्ने कुरा प्रष्ट छ। मैले दर्शकवृन्द पहिले पनि चर्चा गरेको छु, विरोधीहरूलाई सिद्ध्याउँदै लैजाने अहिले सत्ता समीकरणको योजना नै देखिन्छ। सबभन्दा पहिले रवि लामिछाने निशानामा परे, त्यसपछि बालेन शाह निशानामा परे, त्यसपछि कुलमान घिसिङ निशानामा परे, त्यसपछि दुर्गा प्रसाई र रविन्द्र मिश्रहरू निशानामा परे। अब पालो आएको छ माधव कुमार नेपाल र त्यसपछि पालो प्रचण्डकै हो भनेर मैले भनिरहेको छु। त्यसकारण त्यो पालो नआउँदै प्रचण्ड जो बाथरुममा दुर्घटनामा पर्नुभएको खबर आएको छ, यो वास्तविकता के हो? यो वास्तविकतालाई प्रचण्डजीको सचिवालयले, प्रचण्डजीको प्रेस संयोजकहरूले वास्तविकतालाई सही तरिकाले बाहिर उजागर गरिदिनुपर्छ ताकि भ्रम निवारण होस्, भ्रम मुक्त गरिदिनुपर्छ। भ्रमले सन्तास पैदा गर्छ र त्यो सन्तासले अन्य गतिविधिहरू पनि सृजना गर्न सक्छ। त्यसतर्फ सबैको सचेतता आवश्यक छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।